सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजको अवतरण दिवसको अवसरमा महायज्ञ सुरु भएको छ। शुक्रबार बिहानै सन्त गरिबदासजी महाराजद्वारा रचित अमर ग्रन्थको पाठ वाचन गरी उक्त कार्यक्रम प्रारम्भ भएको हो। शुक्रबार सुरु भएको अमर ग्रन्थको वाणीको पाठ 3 दिनसम्म नरोकिकन निरन्तर चलिरहने र अन्तिम अर्थात् तेस्रो दिन भोगका वाणीका साथमा पूर्ण हुने अनुयायीहरूको भनाइ छ। कार्यक्रममा भारतका विभिन्न प्रान्तहरू साथै अमेरिका, बेलायत, जापान, मलेसिया, अस्ट्रेलिया लगायत अन्य कैयौं देशहरूबाट पनि श्रद्धालु भक्तजनहरू आउनु भएको र आउने क्रम जारी रहेको छ। नेपालभरिबाट पनि लाखौं श्रद्धालुहरू उपस्थित भएका छन्। पहिलो दिन मात्र करिब 1.5 लाख श्रद्धालु सहभागी भएका थिए। कार्यक्रम अन्तर्गत शनिबार कैयौं जोडीहरूको दाइजो मुक्त सामूहिक विवाह गराइएको छ। साथै अत्याधिक संख्यामा रक्तदान गराउन विशाल रक्तदान शिविरको पनि आयोजना भएको छ। पाखण्ड र सामाजिक विकृतिहरूमाथि प्रहार गर्दा कबीर साहेबजीले आफ्नो मानव लीलाको क्रममा गर्नुभएका सङ्घर्ष तथा भोग्नु परेका यातनाहरूको बारेमा पनि चित्रण गरी आध्यात्मिक प्रदर्शनी लगाइएको छ, जसमा सन्त रामपालजी महाराजले पनि सत्य ज्ञान प्रचार सुरु गरेदेखि वर्तमान समयसम्म गरिरहनु भएको सङ्घर्षको गाथा देखाइएका चित्रहरू लगाइएका छन्। सन्त रामपालजी महाराजको जन्म भारतको हरियाणा प्रान्तस्थित सोनीपत जिल्लाको धनाना गाउँमा 8 सेप्टेम्बर 1951मा भएको थियो। उहाँ पूर्ण परमात्मा कबीर साहेबको वर्तमान अवतार आउनु भएको सतलोकबाट अवतरित हुनुभएकाले उहाँको जन्मदिवस नमनाएर अवतरण दिवस मनाइएको हो र भविष्यमा उहाँद्वारा सारा विश्वका प्राणीहरूको कल्याण हुने भएकाले उहाँ जस्तो महापुरुष र परम सन्त पृथ्वीमा आउने शुभ दिन सबैले मनाउनु पर्ने आश्रमका व्यवस्थापन समिति तथा अनुयायीहरूको तर्क छ। सन्त रामपालजी महाराजले आफ्नो तत्त्वज्ञानद्वारा सबै किसिमका सामाजिक विकृतिहरू जस्तै चोरी, भ्रष्टाचार, दाइजो प्रथा, कुलत, कन्या भ्रूण हत्या, छुवाछुत तथा भेदभाव, असमानता, असहिष्णुता, अन्धविश्वास तथा पाखण्डवाद, घरेलु हिंसा, अनैतिकता आदिको अन्त्य गरिरहनु भएको छ र मोक्ष प्राप्तिको यथार्थ सहज मार्ग प्रदान गरिरहनु भएको छ। यस कार्यक्रममा उपस्थित हुन घरबाट हिँडेपछि पाइला पाइलाको एक यज्ञ बराबर पुण्य हुने र यहाँको प्रसाद ग्रहण गर्दा पाप नाश हुने तर्क अनुयायीहरूको छ, जसको प्रमाण श्रीमद् भागवत गीतामा रहेको उहाँहरूले बताउनु भएको छ। सहभागी हुने श्रद्धालुहरूलाई जुत्ता चप्पल राख्नेदेखि लिएर मोबाइल चार्ज गर्ने, प्राथमिक उपचार सेवा, नुहाउने, खाने र सुत्ने सबै व्यवस्थाहरू चुस्त दुरुस्त रूपमा र निशुल्कमा गरिएको छ। श्रद्धालुहरूलाई प्रसादका रूपमा शुद्ध घिउमा बनेका लड्डु, जेरी, बर्फी साथै पुरी, सब्जी, अचार, दाल, सलाद आदि दिइँदैछ भने शुद्ध घिउमै बनेको हलुवा मुख्य प्रसादको रूपमा रहेको छ। कार्यक्रम आइतबार समापन हुँदैछ।